बनाउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ।
हेलो, गुड मर्निङ, नमस्कार, स्वागत छ मेरो भ्लगमा। ल आज चाहिँ म बिहानै आइसकेको छु है, गोटेमुनिमा छु है। ल अब चाहिँ आज हाम्रो तल तिनकुने मुनि श्रमदान हुँदैछ फुल रोप्ने है, त्यसको लागि हामी पनि जाँदैछौँ। ल यहाँ आइसकेको छु है। ल अब तल झर्नु छ र आजको भिडियो यसरी नै म तपाईँहरूलाई देखाउने छु है। ल अरू टोइलेट गइसकेका छन्, हामी जाँदैछौँ है। यस्तो छ आज, पानी चाहिँ झर्दैन होला बिहानको है। चाहिँ हाम्रो बाटो काठमाडौँ जतामा छ। पाइप हुन्छ नि त्यो पनि। यहाँ देख्न सक्नुहुन्छ यसरी सरसफाइ श्रमदान भइरहेछ एकदम। बाइक यहीँ राखौँ। ल देख्न सक्नुहुन्छ तल एकदम धेरै छन् मान्छेहरू है यहाँनिर। ल फुल रोप्ने कार्यक्रम, सरसफाइ गर्ने कार्यक्रम पुरै भइरहेको छ। ल ल है त। ल हामी आइसकेका छौँ है त यहाँ वृक्षारोपणमा। सरी, हामी वृक्षारोपण है, हामी सयपत्रि फुल रोपाइँमा यसरी।
जे हो एनिवे जे भए पनि।
ल अनि यस्तो छ। नमस्कार माइजू, नमस्कार नाना। ल यस्तो छ है, यहाँ हेर्नुहोस् फुल यति राम्रो फुलिरहेछ कि। ल सर। अब यहाँनिर ल नमस्कार नाना, नमस्कार। ल हेर्नु यस्तो छ है अवस्था आज वृक्षारोपणको। ल ल है ल
उहाँहरूको पछि हिजो लागेको होइन र?
ल यसरी ल यसरी यहाँ एकदम
के पाइयो हामीले धरान जनताले? अनि उहाँहरूकै पछि लागिरहेको छ तपाईँ हामी चाहिँ सदाभर आउने पिँढीहरूको लागि
सरसफाइ पुरै भइरहेछ, देख्न सक्नुहुन्छ। ल यहाँनिर फुलहरू रोप्दै यस्तो छ अवस्था, टुक्लुक टुक्लुक टुक्लुक। अनि अब म पनि रोप्ने छु अहिले एकछिनमा, देख्न सक्नुहुन्छ है त। यसरी हेलो हेलो हेलो, सेवा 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 सेवा, नमस्कार नमस्कार नमस्कार। ल यसरी तलतिर काट्दै हुनुहुन्छ। ल
हाम्रो पनि मोबाइल बोकेर घरि घरि भिडियो हान्दैन न हाम्रो पनि।
ल एकदम ठिक छ है त।
ल
होइन अब त म काम गर्ने हो नि त।
एकैछिन के जेट होला हौ यो।
ल यसरी
हामी ग्याङ यहाँ छौँ।
ल यस्तो छ यहाँ देख्न सक्नुहुन्छ है त। ल ए
राष्ट्रपति अथवा विभिन्न मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूलाई मात्रै सीमित धारमा लगियो। आज राष्ट्र र राष्ट्रियता, आज जनता, आज कर कहाँ पुगिसक्यो, करको विषय किन उठ्दैन, डिजल पेट्रोल कहाँ पुगिसक्यो, हरेक अब लाखौँ लाख हर्क साम्पाङ नेपालमा जन्मिनुपर्छ। हर्क साम्पाङभन्दा विकल्प अरू छैन। किनभने यो महँगी कसले नियन्त्रण गर्ने अब आउँदो दिनमा? यो महँगी के हो भनेर जनताले किन बुझ्नु सकेको राखेको छैन? नेताले किन बुझिराख्नु सकेको अवस्था छैन? शिक्षा कहाँ पुगिसक्यो, औषधि उपचार कहाँ पुगिसक्यो, यातायात कहाँ पुगिसक्यो? रात दिन सत्तामा बसेर भाडा बढाउने मात्रै काम र जनतालाई ट्याक्स लगाउने मात्रै काम केन्द्रले गर्नु हुँदैन। र केन्द्रमा अब चाहिँ अनगिन्ती हर्क साम्पाङ जस्ता व्यक्तिहरू उदाउनुपर्छ, उहाँहरूको जन्म हुनुपर्छ र मात्रै देशले निकास पाउँछ, त्योभन्दा विकल्प छैन। आज श्रममा तपाईँको यहाँ जातीय विभेद छ, धार्मिक विभेद छ, यहाँनिर कुनै चाहिँ निमुखाको विभेद छ, धन सम्पत्तिको विभेद छ, तर राजनीतिमा यो छ, त्यो हुनु हुँदैन। र यो जुन एउटा चाहिँ नयाँ सङ्गठन बन्दैछ, यो सङ्गठनले अवश्य पनि गरिब, धनी, धर्म, संस्कृति सबैको सम्मान हुन्छ भन्ने हामीले चाहिँ विश्वास गरेका छौँ। महिला, जनजाति, आदिवासी, मुस्लिम, क्रिस्चियन, बौद्ध हरेक व्यक्तिहरूको सम्मान हुनुपर्छ हरेक क्षेत्रमा। यहाँ नजानिदो तरिकाले, थाहा नपाउँदो तरिकाको ठुलो विभेद छ नेपालमा। यो विभेद हुनु हुँदैन। अब सिर्फ श्रमले नि नेपालमा चाहिँ शासन गर्नुपर्छ, श्रम नै राष्ट्र र राष्ट्रियताको संरक्षण हो भन्न चाहन्छौँ हामी।
ल यसरी श्रमदान भइरहेको छ, देख्न सक्नुहुन्छ है त फुल रोप्ने काम। ल यस्तो छ, यस्तो छ। ल ल ल यसरी भइरहेछ।
ठिक हो मामा, ठिक हो। ल हो नि, हात चलाउने। ल।
ल हामीले माथि हाम्रो विश्वकर्मा मन्दिर छेउदेखि यसरी गर्दै गर्दै फुल रोप्दै यहाँ आइसकेका छौँ यहाँ तलसम्म। र अब हामी रोप्दै जाने नै छौँ। ल है त यसरी यहाँ रोप्दै हुनुहुन्छ हाम्रो दिदीहरू, चेलीमाइतीहरूले।
यो हो नि त तरिका। बल्ल त्यही त।
अनि यो कुहिँदैन दाजु बिरुवा?
ल मल
बिरुवा कुदैन यो।
कम्पोस्ट मलको लागि। ल है त हाम्रो समथिङ 100-150 मिटर चाहिँ हामीले रोपेर आइसकेका छौँ।
फुल दिनु न।
ल यसरी फुल जस्तो जवान ल ल ल हेर्नुहोस् है यसरी। ल श्रमदाताहरू श्रम गर्दैछन् यसरी। र अब हाम्रो पनि अफिस टाइम हुन आँटेको छ है। ल यस्तो छ। हाम्रो नानाहरूले पुरा मजाले मेहनतका साथ एकदम उखाल्दै हुनुहुन्छ है। ल ल।
राष्ट्रपति अथवा विभिन्न मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूलाई मात्रै सीमित धारमा लगियो। आज राष्ट्र र राष्ट्रियता, आज जनता, आज कर कहाँ पुगिसक्यो, करको विषय किन उठ्दैन, डिजल पेट्रोल कहाँ पुगिसक्यो, हरेक अब लाखौँ लाख हर्क साम्पाङ नेपालमा जन्मिनुपर्छ। हर्क साम्पाङभन्दा विकल्प अरू छैन। किनभने यो महँगी कसले नियन्त्रण गर्ने अब आउँदो दिनमा? यो महँगी के हो भनेर जनताले किन बुझ्नु सकेको राखेको छैन, नेताले किन बुझिराख्नु सकेको अवस्था छैन? शिक्षा कहाँ पुगिसक्यो, औषधि उपचार कहाँ पुगिसक्यो, यातायात कहाँ पुगिसक्यो? रात दिन सत्तामा बसेर भाडा बढाउने मात्रै काम र जनतालाई ट्याक्स लगाउने मात्रै काम केन्द्रले गर्नु हुँदैन। र केन्द्रमा अब चाहिँ अनगिन्ती हर्क साम्पाङ जस्ता व्यक्तिहरू उदाउनुपर्छ, उहाँहरूको जन्म हुनुपर्छ र मात्रै देशले निकास पाउँछ, त्योभन्दा विकल्प छैन। आज श्रममा तपाईँको यहाँ जातीय विभेद छ, धार्मिक विभेद छ, यहाँनिर कुनै चाहिँ निमुखाको विभेद छ, धन सम्पत्तिको विभेद छ, तर राजनीतिमा यो छ, त्यो हुनु हुँदैन। र यो जुन एउटा चाहिँ नयाँ सङ्गठन बन्दैछ, यो सङ्गठनले अवश्य पनि गरिब, धनी, धर्म, संस्कृति सबैको सम्मान हुन्छ भन्ने हामीले चाहिँ विश्वास गरेका छौँ। महिला, जनजाति, आदिवासी, मुस्लिम, क्रिस्चियन, बौद्ध हरेक व्यक्तिहरूको सम्मान हुनुपर्छ हरेक क्षेत्रमा। यहाँ नजानिदो तरिकाले, थाहा नपाउँदो तरिकाको ठुलो विभेद छ नेपालमा। यो विभेद हुनु हुँदैन। अब सिर्फ श्रमले नि नेपालमा चाहिँ शासन गर्नुपर्छ, श्रम नै राष्ट्र र राष्ट्रियताको संरक्षण हो भन्न चाहन्छौँ हामी।
छातीभरि देश बोकी पाखुरामा विश्वास लिए, हो छातीभरि देश बोकी पाखुरामा विश्वास लिए, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई। संदाता हो तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने।
होइन, यो जति पनि उहाँले चाहिँ धरानबाटै ल्याउनु भएको चाहिँ समर्थकहरू है उहाँको भनिसकेपछि कति तरासमा रहेछ, घरि एउटा कुरा निकाल्छन्, घरि अर्को कुरा गर्छन्।
होइन, बिगार्न त बिगारेन, तर के गर्छ?
अगाडि बढौँ, अगाडि बढौँ, अगाडि बढ्दै बढ्दै जाउँ, उब्रिएको मान्छे अगाडि बढ्दै जाउँ, अरू रोक्दैन।
हाम्रो फुल हामीले रोप्दै पनि अब जति विरोध गरे।
ए रोप्दै जाँदैछ। हामी रोप्न जाँदैछौँ फुल।
अब दुईवटा छ है। यहाँ र यहाँ खाली छ। पोहोरको होला यो त नि, पोहोरको चाहिँ मल राम्रो हुन्छ।
ल अब चाहिँ हाम्रो टाइम पनि भइसकेको छ, 9 बजीसम्म मात्र अरे है। ल अब आजको हाम्रो श्रमदान यस्तो भइदिने हो। ल ओके, बाई बाई आजलाई।
यता फरेर गर्ने।
हुनुपर्ने।